श्री 5 ज्ञानेन्द्र, लालच र कपटको हद। राजाको जेठो छोरो नभए पनि जीवनमा दुई दुई पटक राजगद्दीमा बस्न पाउने नेपालको इतिहासकै पहिलो र एकमात्र राजाका रूपमा राजा ज्ञानेन्द्र देखिन्छन्। 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन निरङ्कुश राणातन्त्रप्रति विद्रोह गर्दै सपरिवार भारतीय दूतावास गएका बखत तत्कालीन श्री 3 मोहन शमशेरले 4 वर्षको उमेरमा यिनलाई प्रथम पटक गद्दीमा राखेका थिए। 2058 जेठ 19 गते राति दाजु वीरेन्द्र वीरविक्रमको वंश लगायत 10 जनाको विनाश भएपछि यिनी दोस्रो पटक राजा भएका थिए। विवादास्पद जन्म। जीवनमा दुई दुई पटक राजा भए पनि यिनको जन्म विवादास्पद रहँदै आएको छ। राजदरबार निकट रहेका केही लेखकहरूले यिनको जन्म तत्कालीन युवराज्ञी इन्द्र राज्यलक्ष्मीको कोखबाट 2004 साल असार 23 गते भएको भनी लेखेका छन्। उनीहरूको दाबी राजा वीरेन्द्रका एकै कोखका सहोदर भाइ अर्थात् महेन्द्रका माइला छोरा हुन् भन्ने रहेको छ। तर अर्काथरी जानकारहरू चाहिँ वीरेन्द्र र ज्ञानेन्द्र एकै कोखका सहोदर दाजुभाइ नभएको बताउँछन्। उनीहरूका अनुसार राजा वीरेन्द्र इन्द्र राज्यलक्ष्मीका छोरा हुन् भने ज्ञानेन्द्र चाहिँ कुमारी अवस्थामा रत्न राज्यलक्ष्मीको कोखबाट जन्मेका महेन्द्रका अवैध सन्तान हुन्। उनको जन्म 2004 साल नभई 2003 साल असार 23 गते हजुरबुवा हरि शमशेरको बागदरबारमा भएको हो। तर्क आफ्नै हुन सक्छन्, तर ऐतिहासिक दस्तावेज तथा तत्कालीन समयका जानकार विद्वानहरूका अधिकांश पुस्तकहरूमा 7 सालमा 4 वर्षीय रहेको उल्लेख छ। यसको एउटा उदाहरण त्यस बेलाको घटनाक्रमका साक्षी एवं इतिहासकार कृष्णबहादुर देवकोटाद्वारा लिखित नेपालको राजनीति दर्पण भाग 1 हो। त्यसको पेज 74मा लेखिएको छ, 2007 साल कार्तिक 22 गतेका दिन तत्कालीन राणा सरकारले श्री 5 त्रिभुवनलाई पदच्युत गरी मौसुफको स्थानमा श्री 5 महाराजधिराज महेन्द्र वीरविक्रम श्री 5 युवराजधिराज महेन्द्र वीरविक्रम शाहका माइला छोरा शाहजादा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई दिउँसो 2:45 को समय राज्यरोहण गराई नेपालका राजा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाह घोषणा गरे। त्यसबखत मौसुफको उमेर 4 वर्षको थियो र कारणवश मौसुफलाई परिवारदेखि अलग राखिएको थियो। इतिहासकार पुरुषोत्तम शमशेर जबराको पुस्तक श्री तीनहरूको तथ्य वृत्तान्त पनि अर्को आधार हो। उक्त पुस्तकको पेज 364 मा लेखिएको छ, भारतीय दूतावासतर्फ श्री 5 सपरिवार जाँदा बाजे हरिहर शमशेर कहाँ छोडी गएका 4 वर्षीय बालक श्री महाराजधिराज त्रिभुवनका माइला नाति युवराज ज्ञानेन्द्रलाई युवराज या अधिराजकुमार ज्ञानेन्द्रलाई विक्रम सम्वत 2007 कार्तिक 22 गते तदनुसार नोभेम्बर 7 तारिक 1950 ईका दिन सिंहासनमा राखी नायब बडा गुरुज्यू हेमराज पाण्डेले राजमुकुट श्रीपेश लगाइदिएर श्री 5 महाराजधिराज घोषित गरियो। आफ्ना बुवा ईश्वर शमशेरसँगै क्रान्तिमा सामेल भएका त्यस बेलाको घटनाका जानकार पुरुषोत्तम शमशेरको उक्त भनाइअनुसार 2007 साल कार्तिकमा मोहन शमशेरले राजा बनाउँदा ज्ञानेन्द्रको उमेर 4 वर्षको थियो। 2007 साल कार्तिकमा 4 वर्ष पुग्नलाई 2003 सालमै जन्म भएको हुनुपर्छ। यसबारेमा पुरुषोत्तम शमशेरको भनाइ छ, यो कुरा त मैले ख्यालै गरेको रहेनछु। नेपालकै सबैभन्दा पुरानो प्रकाशन गृह रत्न पुस्तक भण्डार भोटाहिटीबाट प्रकाशित तथा खगेन्द्र निरौलाद्वारा लिखित नेपाल परिचय अर्को प्रमाण हो। उक्त पुस्तकको पेज 119मा भनिएको छ, 2007 साल कार्तिक 21 गते अर्थात् 6 नोभेम्बर सन् 1950 का दिन राजा त्रिभुवन वीर विक्रम शाह बिहान 8:30 बजेको समयमा मावली घर हरिशमशेरकोमा रहेका 4 वर्षीय माइला नाति ज्ञानेन्द्र बाहेक सम्पूर्ण परिवार 4वटा कारमा जम्मा 17 जना शिकारको बहानामा नारायणहिटीबाट प्रस्थान गरी भारतीय राजदूतावासमा शरण लिन पुगे। नेपालको ऐतिहासिक रूपरेखाका लेखक तथा इतिहासकार बालचन्द्र शर्माले 2007 सालको घटनाका बारेमा आफ्नो पुस्तक पेज 415मा सविस्तार उल्लेख गरेका छन्। तर त्यसबेला ज्ञानेन्द्र कति वर्षका थिए भन्ने कुरा भने कतै उल्लेख छैन। यद्यपि नेपालको आधुनिक इतिहासका लेखक लीलाभक्त मुनकर्मीले त्यसबेला ज्ञानेन्द्रको उमेर 4 वर्ष थियो भनेका छन्। पेज नम्बर 185। 2003 साल असार 23 गते जन्म भएको आधारमा हेर्दा यिनी दाजु वीरेन्द्रभन्दा जम्मा 6 महिना 9 दिनका कान्छा देखिन्छन्। वीरेन्द्रको जन्म 2002 साल पुस 14 भएको हो। 6 महिना 9 दिनको अन्तरमा एउटै कोखबाट सन्तान जन्मन नसक्ने भएकाले पनि यिनीहरू एकै कोखका दाजुभाइ नभएर अलग आमाका छोरा हुन् भन्ने तर्कलाई बल पुर्याएको छ। इतिहासकार ग्रीष्मबहादुर देवकोटाले आफ्नो पुस्तकमा कारणवश परिवारबाट अलग राखिएको थियो भन्ने समेत उल्लेख गर्नुले पनि यसै कुरालाई सङ्केत गर्दछ। यद्यपि लेखाइका स्तुतिका इतिहासहरूमा हेर्दा 2007 सालसम्म राजा महेन्द्रले दोस्रो बिहे गरेको देखिँदैन। विक्रम सम्वत 2007 भदौ 19 गते इन्द्र राज्यलक्ष्मीको आकस्मिक मृत्यु भएको र त्यसको 2 वर्षपछि मात्रै आफ्नै साली रञ्जना उर्फ रत्नराज्य लक्ष्मीसँग दोस्रो विवाह गरेको पाइन्छ। यद्यपि कतिपय मानिसहरू महेन्द्रको हिमखिमकै कारण कुमारी अवस्थामै रत्नले ज्ञानेन्द्रलाई जन्माएकी थिइन् भन्ने तर्क गर्ने गर्छन्। 2007 सालमा राजा त्रिभुवन सपरिवार दिल्ली शरणमा जाँदा ज्ञानेन्द्र मावलीमा छाड्नुको कारण पनि यही भएको उनीहरूको भनाइ छ। किनकि राजा त्रिभुवन सपरिवार भारतीय दूतावासमा शरण लिन गएको घटना भूकम्प आउँदा दौडे जस्तो आकस्मिक थिएन।
तत्कालीन घटनाक्रम विश्लेषण गर्दा महिनौ अघिको सोच र मानसिक तयारीपछि मात्र यो कार्य भएको थियो। यदि सन्तान स्वीकारेका भए 4 वर्षीय नाति ज्ञानेन्द्रलाई पक्कै पनि साथैमा लैजाने थिए। त्यसकारण पनि हतारका कारण ज्ञानेन्द्र मावलीमा छोडिएका थिए भन्न सकिने अवस्था रहेन। अर्को रोचक तथ्य के हो भने राजा त्रिभुवन सपरिवार भारतीय दूतावासमा शरण लिन गएपछि प्रधानमन्त्री मोहन शमशेरले छोरा विजय शमशेर र अर्जुन शमशेरलाई पठाएर राजा बनाउनका लागि युवराज महेन्द्र वा नवयुवराज वीरेन्द्रलाई भए पनि फर्काएर ल्याउने प्रयास गरेका थिए, तर त्रिभुवनले स्वीकार गरेनन्। पछिल्लो पटक त भेट पनि दिएनन्। आफ्नो सत्तामा गद्दीमा राखिन्छ भन्ने कुरा थाहा पाएका त्रिभुवनले नाबालक भएकै कारण ज्ञानेन्द्रलाई मावलीमा छाडे होला त तर्क गर्नेहरूले यो प्रश्न पनि उठाएका छन्। उनीहरूको भनाइमा राजा त्रिभुवनले ज्ञानेन्द्रलाई आफ्नो नाति नस्वीकारेका कारण साथमा लैजाने आवश्यकता नदेखेका हुन्। यद्यपि कतिपयले चाहिँ ज्ञानेन्द्र मूल परेको नक्षत्रमा जन्मेकाले त्रिभुवनले आफ्नो साथमा नलगेका हुन् भनेका छन्। ज्ञानेन्द्र रत्नतर्फको सन्तान हुन् भनी तर्क गर्नेहरूका भनाइमा मोहन शमशेरले राजगद्दीमा राखेपछि ज्ञानेन्द्रको भाग्यको पासा पल्टियो। बदनामीको डरले राजपरिवारले अवैध सन्तान हो भन्न सकेन। बरु त्रिभुवनले नयाँ श्री 5को घोषणा आफूलाई अमान्य भएको प्रतिक्रिया दिए। तर त्रिभुवन सपरिवार दिल्लीबाट फर्केपछि ज्ञानेन्द्रले एकाएक राजपरिवार सदस्यको मान्यता दिए। मनले नस्वीकारे पनि सामाजिक इज्जत र प्रतिष्ठाका खातिर इन्द्र राज्यलक्ष्मीको कोखबाट जन्मिएको हो भन्न थालियो। यद्यपि रत्नराज्यसँग महेन्द्रको बिहे हुनु अघिसम्म ज्ञानेन्द्र हरिशमशेरकै दरबारमा थिए। त्यसो त सरकारी मुखपत्र गोरखापत्र समेतले राजा ज्ञानेन्द्रको जन्म 2003 सालमा भएको कुरा पटक पटक पुष्टि गरेको छ। राजा ज्ञानेन्द्रकै निरङ्कुश शासन रहेका बेला अर्थात् 60 साल असार 23 गतेको गोरखापत्र यसको बलियो प्रमाण हो। यसमा श्री 5 महाराजधिराजको 57औं जन्म जयन्ती उल्लेख छ। 60 सालमा 57 जन्म जयन्ती हुनलाई 3 सालमै जन्म भएको भन्ने तर्कलाई बल पुर्याएको छ, किनकि हाम्रो समाजमा बच्चा 1 वर्ष पुगेर दोस्रो वर्ष लाग्ने दिनलाई पहिलो जन्मोत्सव मान्ने चलन छ। ज्ञानेन्द्र जन्मिएको बारेमा त्यस बेलाको गोरखापत्रमा पनि समाचार छापिएको छैन। यिनी जन्मिएको भनिएको 4 साल असार 23 गते पछिका गोरखापत्रका तत्कालीन अङ्कहरूमा ज्ञानेन्द्रका बारेमा कतै केही उल्लेख भएको पाइँदैन। साथै विक्रम सम्वत 2007 साल कार्तिक 21 गते मोहन शमशेरद्वारा राजा बनाइएका ज्ञानेन्द्रको उमेर बारेमा गोरखापत्रका तत्कालीन अङ्कहरूमा केही उल्लेख छैन। कार्तिक 21 गतेको भाग 51 सङ्ख्या 85 छापिएको गोरखापत्रको 86औं सङ्ख्या मङ्सिर 1 गते मात्र छापिएको छ। त्यसमा भूतपूर्व महाराजधिराज दिल्ली प्रस्थान शीर्षकमा 5 लाइनको समाचार छापिएको छ, जसमा त्रिभुवन सपरिवार दिल्ली पुगेको कुरा मात्र उल्लेख छ। यदि उनी इन्द्रको कोखबाट जन्मिएका महेन्द्रका वैध सन्तान थिए भने पक्कै पनि त्यस बेलाको गोरखापत्रले यिनी जन्मिएको समाचार छाप्नुपर्ने थियो भन्ने भनाइ केही जानकारहरूको छ। यी आदि कारणले गर्दा तत्कालीन जानकारहरू ग्रीष्मबहादुर देवकोटा, पुरुषोत्तम शमशेर आदिका पुस्तकले अघि सारेको तर्क र गोरखापत्रको समाचार आधिकारिक जस्तै बन्न पुगेको छ। एक थरी मानिसको भनाइमा ज्ञानेन्द्र र वीरेन्द्र एकै कोखका दाजुभाइ होइनन् भन्ने प्रमाण ज्ञानेन्द्रको अनुहार पनि हो। महेन्द्रका सार्वजनिक सन्तानमध्ये शान्ति, शारदा, वीरेन्द्र, शोभा र धीरेन्द्र सबैको अनुहार एक आपसमा मिल्छ। गुरुङसेनीतर्फका छोरा रविन्द्रको अनुहार समेत वीरेन्द्रसँग मिल्दोजुल्दो छ, तर ज्ञानेन्द्रको अनुहार कुनै दाजुभाइ तथा दिदीबहिनीसँग मिल्दैन। कतै आफ्नो कोखको सन्तान राजा हुने मोहका कारण 58 जेठ 19 गतेको दरबार हत्याकाण्डका लागि रत्नराज्यलक्ष्मीले समर्थन गरेकी त होइनन्? यो प्रश्न भने अनुत्तरित नै छ। कसरी कमाए सम्पत्ति? ज्ञानेन्द्र बाल्यकालदेखि नै लोभी र दम्भी स्वभावका थिए। यिनका राजखलकको सन्तान हुनुको घमण्ड सानैदेखि रहेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। यतिसम्म कि उनी आफ्नै दाजु वीरेन्द्रलाई समेत हेपेर व्यवहार गर्थे। तुलनात्मक रूपमा भलाद्मी स्वभावका वीरेन्द्रले सानैदेखि भाइको हेपाइको प्रतिवाद गर्दैनथे। ज्ञानेन्द्रकी आमा रत्नले पनि ज्ञानेन्द्रकै पक्ष लिने भएका कारण वीरेन्द्र अलि बढी नै हेपिने गरेको जानकारहरू बताउँछन्। यिनी सानैदेखि लोभी स्वभावका थिए। बाबुको सम्पत्ति थुपार्ने मोह यिनमा पनि सरेको थियो। त्यसैले यिनले बाबुकै पालादेखि सम्पत्ति कमाउने धन्दा सुरु गरेका थिए। तर सम्पत्तिका विषयमा पहिलेदेखि दाजुभाइका बीचमा खटपट होला भनेर बाबु महेन्द्रले 3 बाउ काकाहरूको सम्पत्ति 3 भाइले लिने भनी सहमति कायम गराइदिएका थिए। जसअनुसार महेन्द्रको नाममा रहेको सम्पत्ति वीरेन्द्रले, हिमालयको नाममा रहेको ज्ञानेन्द्रले र वसुन्धराको नाममा रहेको धीरेन्द्रले पाउनुपर्ने थियो। यिनका काकाहरू हिमालय र वसुन्धरा दुवैका छोरा थिएनन्, त्यसैले सम्पत्तिको भागबण्डा लगाएको थियो। तर महेन्द्रको मृत्यु भए लगत्तै उनको नाममा विदेशमा रहेको बैंक खाताको सम्पत्ति ज्ञानेन्द्रले दाजुलाई पत्तै नदिई आफ्नो नाममा एकलौती पारे। यो घटनापछि दाजुभाइको सम्बन्ध असाध्यै चिसियो। केही महिनासम्म बोलचाल पनि भएन। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रमा जसरी भए पनि सम्पत्ति कमाउने मोह थियो। ठूला ठूला परियोजना सञ्चालन गर्नेहरूबाट प्राप्त हुने कमिसन सोझै हात पार्थे। तत्कालीन अञ्चलाधीश तथा मोरङ, पर्सा आदि नाका रहेका जिल्लामा खटिएका सिडिओहरूलाई निर्देशन दिएर पैसा उठाउन लगाउँथे। राजाको भाइ भएर पनि कति पैसा चाहिएको होला, त्यसबेलाका अञ्चलाधीश तथा सिडिओहरू अहिले टिप्पणी गर्छन्। सम्बन्ध सौहार्द नभए पनि ज्ञानेन्द्र दाजुको शासनकालमा यिनी पर्दा पछाडिका शक्तिशाली खेलाडी मानिन्थे। आमा रत्न मार्फत आफ्ना माग कार्यान्वयन गर्न दाजुलाई दबाब दिन्थे। पछिल्ला दिनमा यिनी सम्पत्ति कमाउने एक सूत्रीय अभियानमा लागे। त्यसबेला यिनीमाथि काकी प्रिन्सेप शाहसँग मिलेर बहुमूल्य मूर्ति गायब पार्ने तथा लागु औषधको कारोबार गरेको आरोप पनि लाग्यो।
जानकारहरूका अनुसार अन्तर्राष्ट्रिय तस्करहरूले प्रिन्सेप शाहलाई 1 करोड रुपियाँ पेस्की दिएर कारोबार सुरु गरेका थिए। ज्ञानेन्द्र धीरेन्द्रहरूले चाहिँ सहयोगीका रूपमा काम सुरु गरे। विदेशी तस्करहरूसँग सम्पर्क बिस्तारै हुँदै गएपछि यिनीहरूले आफ्नै ढङ्गले कारोबार सुरु गरे। त्यसबेला उनीहरूले आफ्ना एडिसी, दरबारका भरपर्दा कर्मचारी तथा राष्ट्रिय पञ्चायत सदस्य मार्फत तस्करीको सञ्जाल फैलाएका थिए। त्यसबेला विदेश जाने अवसर पाएका प्रत्येक राष्ट्रिय पञ्चायत सदस्यले उनीहरूका सामान बोक्ने भरिया बनिदिनु पर्थ्यो। 2043 साल फागुन 23 गते हङकङबाट फर्किने क्रममा सुर्खेत जिल्लाबाट निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा त्रिभुवन विमानस्थलमा पक्राउ परेपछि यो काण्ड सार्वजनिक भएको थियो। बुढा असाध्यै सोझा भएकाले पक्राउ परेको भन्ने भनाइ त्यसबेलाका जानकारहरूको छ। मूर्ति लगायतका बहुमूल्य वस्तु तस्करी गर्नुभन्दा चाहिँ शाही सदस्यहरू आफै जान्थे। गर्नुपर्दा चाहिँ शाही सदस्यहरू आफै जान्थे। रातो पासपोर्ट लिएका यिनीहरूले आफूहरूले पाएको सुविधाको दुरुपयोग गर्थे, किनकि रातो पासपोर्ट लिएका व्यक्तिहरूलाई विशेष श्रेणीको मानी उनीहरूको साथमा ल्याए लगेको सामान जाँच गरिँदैन। विदेशमा पुर्याइसकेपछि पनि सामान तोकिएको ठाउँमा पुर्याउने काम भने दूतावासका कर्मचारी मार्फत गराइन्थ्यो। यिनीहरूले देशमा रहेका बहुमूल्य मूर्तिहरूको अध्ययन गर्नका लागि भारतको दार्जिलिङतिरबाट वाङदेल थरका एकजना नेपाली मूलका विशेषज्ञलाई नेपाल भित्राएका थिए। नेपालमा 101 वरिष्ठ साहित्यकारहरू छँदाछँदै तिनलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कुलपति समेत बनाइयो। त्यसपछि उनलाई अर्का एक विदेशीसँगै बहुमूल्य मूर्तिको अनुसन्धानका लागि खटाइयो। विदेशी विशेषज्ञ तस्करीका एजेन्ट नै थिए, तर ती नेपाली मूलका विशेषज्ञलाई भने यिनीहरूको उद्देश्यका बारेमा केही थाहा थिएन। आफूले अनुसन्धान गरी बहुमूल्य एवं पुरातात्विक महत्त्वको भनी सिफारिस गरेका मूर्तिहरू एकाएक हराउन थालेपछि ती अन्वेषकको मनमा पनि चिसो पस्यो। उनले ज्ञानेन्द्रको सङ्गत समेत छाडे। त्यसपछि तिनले हराएका मूर्तिहरूका तस्बिर समेत राखेर अङ्ग्रेजी भाषामा एउटा अनुसन्धानमूलक पुस्तक प्रकाशित गरे। सोही पुस्तकका कारण वर्षौंपछि विदेशीका केही बहुमूल्य मूर्ति फिर्ता समेत भए। एकपटक यिनीहरूले भक्तपुर दरबार क्षेत्रमा रहेको राजा भूपतेन्द्र मल्लको शालिग समेत गायब पार्ने प्रयास गरेका थिए। अप्रत्याशित रूपमा रातमा बिजुली बत्ती निभाउन लगाई क्रेन लिएर यिनका मतियारहरू शालिग उखेल्न गएका थिए, तर भक्तपुरे जनताले होहल्ला गरेपछि यिनीहरूको प्रयास सफल हुन पाएन। ज्ञानेन्द्र धीरेन्द्रको कारोबारमा त्यसबेला दिवी लामा, भरत गुरुङ, जगत गौचन तथा समरराज कुँवरका छोराहरू संलग्न थिए। रत्नका एडिसी रहेका जनरल समरराज कुँवरका छोराहरू पछिल्ला दिनमा ज्ञानेन्द्र धीरेन्द्रका एडिसी थिए। लागु औषधसहित अमेरिकामा पक्राउ परेपछि यिनको बिचली भयो। बाबु समरराजले आफ्ना छोराहरूलाई छुटाइदिन विशेष आग्रह गरे, तर आफ्नो पोल खोलेको बहानामा उनीहरूले बेवास्ता गरे। समरराजले भेट्न खोज्दा पनि ज्ञानेन्द्रले भेट दिएनन्। त्यसपछि उनले विरक्तिएर दरबारको जागिर छाडेका थिए। भनिन्छ त्यसपछि उनी फर्केर कहिले दरबार गएनन्। विभिन्न ठाउँमा पुरातात्विक महत्त्व भएका बहुमूल्य मूर्तिहरू गायब हुन थालेपछि दरबारका सदस्यहरूका बारे जनस्तरमा आलोचना सुरु भयो। दरबारमा पनि यस विषयमा छलफल भयो। छलफलमा ज्ञानेन्द्र धीरेन्द्र चुप रहे। प्रिन्सेप शाह चाहिँ आगामी दिनमा कारोबारमा संलग्न नहुने बाचा गरिन्। नेपाल रेडक्रसको संस्थापक त छँदै थिइन्। त्यसपछि उनी आफ्नो पाप पखाल्न धर्मकर्ममा लागिन्। जनकपुर स्थित जानकी मन्दिर उत्तर रहेको नक्कली विवाहबन्ध प्रिन्सेपले पाप पखाल्न निर्माण गरेको संरचना हो, जबकि सक्कली विवाहबन्ध मुख्य मन्दिरभन्दा झन्डै 4 किलोमिटर उत्तर पश्चिममा जीर्ण अवस्थामा छ। बहुमूल्य मूर्तिको तस्करीमा संलग्न भएपछि प्रिन्सेपलाई पापले पोल्न थाल्यो। अन्तर्राष्ट्रिय तस्करहरूसँगको सम्पर्क पनि विच्छेद गरिन्। पछिल्ला दिनमा उनी असाध्यै बिरामी परिन्, तर उपचारका लागि ब्याङ्कक गएका बेला अन्तर्राष्ट्रिय तस्कर सञ्जालका मानिसहरूले भेटेर धम्क्याए। उनीहरूले कारोबार नियमित गर्नुपर्ने वा आफूहरूले पेस्की स्वरूप दिएको 1 अर्ब फर्काउनु पर्ने प्रस्ताव राखे, तर लोभी स्वभावकी प्रिन्सेपले लिएको पैसा फर्काउन चाहेनन्। तस्करी पुनः सुरु गर्न सकिने अवस्था पनि थिएन। त्यसैले उनले आफैले गलामा लगाइराखेको हिरा खाएर आत्महत्या गरेकी थिइन्। हिरा खाएपछि आन्द्रा चिरिन्छ भन्ने भनाइ छ। एक थरी दरबारीहरूको भनाइ चाहिँ बेग्लै छ। उनीहरूका अनुसार प्रिन्सेप आफ्नो रातो पासपोर्टको आडमा तस्करीका सामान लिएर आफै ब्याङ्कक जाने गर्थिन्। पछिल्लो पटक अवैध सामान लिएर गएको कुरा इन्टरपोल मार्फत थाई प्रहरीले पत्तो पायो। सधैँ सामान छुटाएर ल्याउने जिम्मा थाइल्यान्ड स्थित नेपाली राजदूतावासका कर्मचारीलाई दिएर प्रिन्सेप दूतावासतर्फ लागिन्, तर प्रहरीको हस्तक्षेपका कारण दूतावास कर्मचारीले सामान छुटाउन सकेनन्। त्यो खबर गर्न भनेर कर्मचारी दूतावास पुग्दा प्रिन्सेप शौचालयभित्र मृत अवस्थामा भेटिन्। सामान पक्राउ पर्दैछ, त्यसपछि आफ्नो बेइज्जती हुन्छ भन्ने डरले उनले आफैले लगाइराखेको हिरा खाएर आत्महत्या गरेको दावी उनीहरूको छ। भरत गुरुङ, दिवी लामाहरू धीरेन्द्र ज्ञानेन्द्रले गर्दै आएको तस्करीका प्रत्यक्ष सहयोगी थिए। उनीहरूले अधिराजकुमारहरूलाई युवतीको प्रबन्ध गरिदिने काम पनि गर्दथे। पछिल्ला दिनमा राजा वीरेन्द्र समेत उनीहरूले प्रबन्ध गरिदिएका युवतीसँग सल्किएको थाहा पाएपछि ऐश्वर्य रुष्ट भइन्। भरत गुरुङको नाममा राखिएको केशर महल पछाडिको धीरेन्द्रको घर उनीहरूको अखडा थियो। वीरेन्द्रलाई युवतीसँगै रमाइलो गरिरहेका बेला रङ्गे हात फेला पारेपछि ऐश्वर्यले गुरुङ र लामा दुवैलाई पदबाट निष्कासन गराइन्। त्यसबेला मूर्ति गायब हुने क्रम पनि जारी थियो। पत्रकारहरूले मूर्ति तस्करीका बारेमा समाचार लेखिरहेका थिए। यस्तै बेलामा तस्करीका मतियार मध्येका जगत गौचन सहितको समूहले मानिस खटाएर 2043 भदौतिर पत्रकार पदम ठकुराथी माथि सुतिरहेको अवस्थामा झ्यालबाट गोली प्रहार गर्यो। टाउकाको खोपडीमा गोली लागेर पनि उनी संयोगवश बाँच्न सफल भए। हत्या प्रयास गर्ने जगत गौचन समेत पक्राउ परे। अन्तर्राष्ट्रिय सञ्चार जगतमा यसको व्यापक चर्चा भयो। त्यसपछि आफ्नो लाजगाल बचाउनका लागि पनि राजा वीरेन्द्रले तस्करी बन्द गर्न भाइहरूलाई कडा निर्देशन दिए। यसबाट भाइहरू उनीसँग निकै रिसाए। त्यसपछि मूर्ति तस्करी केही कम हुन पुग्यो। सुन तस्करी पनि केही समयका लागि कम भयो। धीरेन्द्र निष्क्रिय भए। ज्ञानेन्द्र चाहिँ वन्यजन्तुका अङ्गहरूको तस्करीमा लागे। ज्ञानेन्द्र आफ्नै बुवाका नाममा स्थापना गरेको महेन्द्र प्रकृति संरक्षण कोषका संस्थापक अध्यक्ष हुन्। आफूलाई वातावरण प्रेमीका रूपमा चिनाउने यिनले उक्त कोषमार्फत वन्यजन्तुको तस्करी गर्ने गरेको आरोप लाग्ने गरेको छ। त्यसैले वन्यजन्तु संरक्षणमा कोषको भूमिका विवादास्पद रहँदै आएको छ। यिनी आफू राजा भएपछि छोरा पारसलाई यसको अध्यक्ष बनाएका थिए। पारसले समेत अस्ट्रेलिया पुर्याएर एउटा दुर्लभ गैँडा बेचेका थिए। ज्ञानेन्द्र दाजु वीरेन्द्रकै शासनकालमा बाराको सिमरा स्थित देशकै सबैभन्दा ठुलो चुरोट कम्पनी सूर्य टोबाको, डोल्का खिम्ती मेसीको खिम्ती जलविद्युत योजना, बारा सिमराको लक्ष्मी वनस्पति उद्योग, काठमाडौँको सिप्रदी ट्रेडिङ लगायत दर्जनौँ उद्योगका मालिक बनिसकेका थिए। अहिले यिनी देशकै सबभन्दा धनी उद्योगपति भएका छन्। राजतन्त्रको अर्थ राजनीति पुस्तकका लेखक तथा पत्रकार सूर्य थापाका अनुसार ज्ञानेन्द्रसँग विश्वका 10 धनाढ्य राजा अमिरहरूसँग तुलना गर्न सकिने सम्पत्ति छ। थापाले लेखेका छन्, युवराज पृथ्वीनारायण शाह दरौन्दीको बलौटे बगरमा खाली खुट्टा उफ्रन्थे र मनोरञ्जन लिन्थे। राजा त्रिभुवनको मर्करी गाडी थियो। राजा वीरेन्द्र मर्सिडिज बेन्ज कार चढ्थे। राजा ज्ञानेन्द्र पनि सुरुमा मर्सिडिज बेन्ज कारमै सवार हुन्थे, तर 4 वर्षको प्रत्यक्ष शासनकालको आडमा bullet proof BMW, Rolls Royce car र जगोर लिमोसिनेस जस्ता महँगा कारमा सवार हुन्छन्। अझै यसो भन्न सकिन्छ, राजा त्रिभुवन लखपति थिए, महेन्द्र करोडपति बने भने वीरेन्द्र अरबपति भए र ज्ञानेन्द्र खरबपतिको हैसियतमा पुगेका छन्। राजाको दरबार नारायणहिटी जसले ओगटेको जग्गा 754 रोपनीको प्रचलित मूल्य मात्र 1 खर्ब 13 अर्ब पर्ने अनुमान गरिएको छ। देशको राष्ट्रिय सचिवालय सिंहदरबार 808 रोपनी भन्दा 54 रोपनी मात्रै कम छ। राजा र राजपरिवारले देशभरि ओगटेका जग्गाको मूल्याङ्कन गर्दा करिब 2 खर्ब पुग्छ भनेर दावी गर्नेहरू पाइन्छन्। करिब 1.5 खर्ब बराबरको शाही सम्पत्तिको चर्चा त विदेशी पत्रिका सन्डे टाइम्स सन् 2007मा आइसकेको छ। विदेशमा राखिएको नगद, गरहना, सुन, हिरा, जवाहरात, सम्पत्ति र लगानीको लेखाजोखा र खोजी हुन बाँकी नै छ। पेज 20। भनिन्छ विक्रम सम्वत 2026मा कोमल राणासित बिहे गर्दा शिरमा लगाउने टायरा एक प्रकारको मुकुट नभएर केशर शमशेरकी पत्नीसँग मागिएको थियो र बिहेपछि फर्काइएको थियो। त्यो घटनाको 3 दशक नबित्दै तिनै ज्ञानेन्द्र एकाएक कसरी खरबपति भए? यो प्रश्नको उत्तर जनताले पाउन सकेका छैनन्। राजा ज्ञानेन्द्रले आफ्नो सम्पत्तिको स्रोत समेत प्रष्ट पारेर जनताको विश्वास जित्ने हिम्मत पनि गर्न सकेका छैनन्। दरबार निकटवर्तीहरूले दिएको जानकारी अनुसार 2047 साल अघिसम्म वन कर्मचारीले पक्राउ गरेका दुर्लभ वन्यजन्तुका आखेटो हाड, गैँडाको खुर, हात्तीको दारा, पुच्छर, भालुको पित्त, कस्तुरीको बिना आडी सोझै राजदरबार जान्थ्यो। ती वस्तु सम्बन्धित तस्करलाई बिक्री गरी ज्ञानेन्द्र लगायतका दरबारका सदस्यले राम्रै आम्दानी गर्थे। त्यसरी पठाइएका वस्तु दरबारमा सुरक्षित नहुनु यसको प्रमाण हो भन्ने जानकारहरूको भनाइ छ। 2047 सालमा झलनाथ खनाल वनमन्त्री भएपछि त्यस्ता वस्तु दरबार पठाउन छाडी सरकारी ढुकुटीमा दाखिला गराउन सुरु भयो। रहस्यमय दरबार हत्याकाण्ड। 2058 जेठ 19 को मध्यरातमा सयौं सेना र सुरक्षा पर्खालले घेरिएको नारायणहिटी राजदरबारभित्र बसेका राजपरिवारको नियमित शुक्रबारे बैठकमा विभत्स हत्याकाण्ड भयो। यो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित 10 जनाको छानी छानी हत्या भयो। भनिन्छ उक्त बैठकको सुरुमा अनुपस्थित रहेका वीरेन्द्रका कान्छा छोरा निराजनलाई पारसले फोन गरी आउनका लागि कर गरेका थिए। अधिराज कुमार पद त्यागेपछि पारिवारिक बैठकमा अनुपस्थित रहने गरेका धीरेन्द्रलाई पनि जरुरी छलफल छ भनेर बोलाइएको थियो। तर ज्ञानेन्द्र उक्त पारिवारिक बैठकमा रहस्यमय ढङ्गले अनुपस्थित भए। दाजु वीरेन्द्रको सम्पूर्ण वंशनाश हुँदा पनि त्यहाँ उपस्थित रत्न, कोमल, पारस, हिमानी, प्रेरणा आदि ज्ञानेन्द्र परिवारका सदस्यहरू दुनियाँलाई नै आश्चर्यमा पार्दै सुरक्षित रहे। हत्याकाण्डका बेला ज्ञानेन्द्र पोखरामा थिए। गोलीकाण्डपछि घाइते भएकाहरूले उचित उपचार समेत पाउन सकेनन्। उनीहरूलाई उपचारका लागि नजिकका सुविधा सम्पन्न वीर शिक्षण अस्पताल नलगी झन्डै तेब्बर टाढाको बाटामा रहेको छाउनी स्थित सैनिक अस्पताल लगियो। मृत्यु भएकाहरूको पासमोर्टम समेत नगरी लास जलाइयो। बाँच्न सक्ने सम्भावना भएका श्रुति र धीरेन्द्र पनि उपचारको अभावमा मृत्युवरण गर्न बाध्य भए। अर्धचेत अवस्थामा राजा बनाइएका युवराज दिपेन्द्र मरेपछि उनको लास जलाउन लैजानका लागि कर्फ्यू लगाइयो। सडकमा सैनिक उतारेर निष्पक्ष छानबिन हुनुपर्ने भन्ने जनताको मागलाई दबाइयो। दिपेन्द्रको मृत्युपछि जेठ 22 गते राजा भएका ज्ञानेन्द्रले आफ्ना नाममा नोट छाप्ने, शासन सञ्चालनका बढीभन्दा बढी अधिकार लिने, भतिजा भतिजीका नाममा रहेको सम्पत्ति आफ्ना नाममा पार्ने जुन हतारो देखाए ती आदि कारणबाट हत्याकाण्डको योजनाकार ज्ञानेन्द्र रहेको आशंका गर्नु अस्वाभाविक रहेन। यिनले जनताको विश्वास जित्न नसक्ने कडी नै यही हो।
राजा भइसकेपछि पनि सम्पत्ति थुपार्ने यिनको मोहमा कति कमी आएन। राज्यकोषबाट लिँदै आएको वार्षिक रु 12 करोड भत्ता लगाएर 64 करोड पुर्याए। दाजु भाउजू र भतिजा दिपेन्द्रको नाममा रहेको सम्पत्ति मात्र होइन, भतिजी श्रुतिलाई दाइजो दिएको जग्गा समेत आफ्नो नाममा पारेर ज्ञानेन्द्रले आफ्नो सम्पत्ति मोहलाई दुनियाँ समक्ष निर्लज्ज ढङ्गले प्रस्तुत गरे। भाइ धीरेन्द्रका नाममा रहेको सम्पत्ति तिनीहरूका तुरा छोरीहरूलाई नदिई आफैले हडपे। त्यसका अवरोध पुर्याउने बुहारी प्रेक्षालाई हेलिकप्टरसँगै मुगुको रारा तालमा पुर्याएर चोबल्न लगाए गुमनाम बनाए। राजा ज्ञानेन्द्रले यस्ता हरकत नगरी मृतक राजपरिवारका नाममा रहेको सम्पत्ति कल्याणकारी कोष बनाएर नेपाली जनताको हितमा खर्च गरेका भए जनतामा धमिलिएको यिनको छवि केही हदसम्म भए पनि सँग लिन सक्थ्यो। तर मरेर जाँदा पनि सम्पत्ति सँगै लैजाने मोह भएका ज्ञानेन्द्रमा यस्तो चेत आउने कुरै भएन। ती आदि क्रियाकलापले गर्दा दरबार हत्याकाण्डका योजनाकार ज्ञानेन्द्र त होइनन् भन्ने जनतामा रहेको आशंका विश्वसनीय बन्न पुग्यो। पतनको सुरुवात। ज्ञानेन्द्रले विक्रम सम्वत 2058 असोज 18 गते निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी जनतामा रहेको शक्ति आफ्नो हातमा लिएर आफ्नो पतनको खाल्डो आफै खन्न सुरु गरेका थिए। त्यसबेला रिक्त हुन आएको प्रधानमन्त्री पदका लागि इच्छुक व्यक्तिहरूलाई राजदरबारको पश्चिम गेटमा दरखास्त हाल्न लगाएर यिनले संसदीय पद्धतिकै उपहास गरे। आफू अनुकूलका व्यक्तिहरूलाई प्रधानमन्त्री तथा मन्त्री नियुक्त गरेर आफू अनुकूलको निर्णय गराई स्वार्थ सिद्ध गर्ने यिनको रहर जनस्तरमा असाध्यै आलोच्य भयो। तर राजदरबारमा बसेर चाटुकारहरूको स्तुति मात्रै सुन्दै आएका ज्ञानेन्द्रले यो कुरा पत्तै पाएनन्। विक्रम सम्वत 2061 माघ 19 मा सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर राज्य सञ्चालन गर्ने महत्त्वाकांक्षा आत्मघाती साबित भएपछि यिनको गद्दी सङ्कटमा परेको हो। समाजमा अलोकप्रिय रहेका तुलसी गिरी, कीर्तिनिधि विष्ट, जगत गौचन, निख्य शमशेर प्रवृत्तिका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा समावेश गर्नासाथ यिनको अलोकप्रियता बरु चुलियो। त्यसबेला नियुक्त गरिएका मन्त्री र यिनका चाटुकारहरूले जथाभावी बोल्दै हिँड्दा ज्ञानेन्द्र झनै बदनाम हुन पुगे। मन्त्री परिषद अध्यक्ष भएको कारणले मन्त्रीहरूले गरेका गलत कामको दोष समेत राजाको टाउकोमा पर्नु स्वाभाविक थियो। विगत सङ्कटकालको अवधिमा राजा ज्ञानेन्द्रलाई जनस्तरमा अलोकप्रिय बनाउन महत्त्वपूर्ण भूमिका शाही नेपाली सेनाले पनि निर्वाह गर्यो। खास गरी माओवादी दबाउने नाममा सङ्कटकाल घोषणा गरी परिचालन गरिएको शाही नेपाली सेनाले सर्वसाधारण जनतामाथि हदैसम्मको अचाक्ली गर्यो। माओवादीको नाममा निर्दोषहरूलाई थुन्ने, हत्या गर्ने, रोल्पा, बर्दिया आदि ठाउँहरूमा खेताला तथा सर्वसाधारण जनतामाथि हदैसम्मको अचाक्ली गर्यो। माओवादीको नाममा निर्दोषहरूलाई थुन्ने, हत्या गर्ने, बेपत्ता पार्ने कार्यले जनता रुष्ट र भित्रभित्रै आक्रोशित भए। दाङ, रोल्पा, बर्दिया आदि ठाउँहरूमा खेताला तथा घाँस दाउराका लागि जङ्गल गएका कैयौँ निर्दोष मानिसहरू सेनाका अफिसर र जवानहरूको सामूहिक बलात्कारको शिकार भए। सडकमा मनलाग्दी ढङ्गले राखिएका ढाडका कारण सार्वजनिक यातायातको यात्रा पनि असाध्यै कष्टकर भयो। चेक जाँचका नाममा चर्को घाममा घन्टौँसम्म लाइनमा उभ्याउने, बिना अपराध हप्कीदप्की गर्ने, प्रतिवाद गरेमा माओवादीको आरोप लगाई जफाई कुटपिट गर्ने गरिँदा सेनाका प्रमुख समेत रहेका राजा ज्ञानेन्द्रप्रति जनता रुष्ट भए। राजा ज्ञानेन्द्रले आफ्ना भाषणहरूमा सेनाको बहादुरीको प्रशंसा गर्नुले सेनाले गरेको सम्पूर्ण अपराधको दोष उनकै टाउकामा थोपरिन पुग्यो। ऐतिहासिक जनआन्दोलनमा उर्लिएको राजा ज्ञानेन्द्र विरुद्धको जनताको आक्रोश वास्तवमा विगतमा सेनाले गरेको ज्यादतीको परिणाम समेत थियो। जनआन्दोलन हुनुअगावै राजा ज्ञानेन्द्रले विद्रोही माओवादी वा सात दललाई हातमा लिएर आफ्नो अस्तित्व सुनिश्चित गर्ने प्रतिबद्धता गराई संविधान सभाको निर्वाचनको घोषणा गरेका भए गद्दी बच्न सक्थ्यो। तर विनाशकाले विपरीत बुद्धि भने झैँ यिनको चेत कहिले फिरेन, झन् उद्दण्ड काम गर्दै गए। राज्य कोष रित्याएर भत्ता लिने, राज्यको खर्चलाई सपरिवार देश विदेश सैर गर्ने मोहले यिनलाई असाध्यै अलोकप्रिय बनायो। अरूले सुझाव दिँदा वा गुनासो राख्दा बुझेँ बुझेँ भनेर टाउको हल्लाउने, तर कहिले परिस्थिति नबुझ्ने यिनको अयोग्यता र अति महत्त्वाकांक्षाका कारण शाहवंशले इतिहासमा कहिले नभएको सङ्कट बेहोर्नु परिरहेको छ। ऐतिहासिक जनआन्दोलन 2 अघि र त्यसपछिका दिनमा पनि यिनका शुभचिन्तक रहँदै आएका छिमेकी चीन, भारत तथा अमेरिकाको विश्वास जित्न नसक्नु अनि ज्ञानेन्द्रको शासनको सबभन्दा ठूलो कमजोरी रह्यो। चीनले विद्रोह छाडेर राजनीतिको मूलधारमा आएको नेकपा माओवादीलाई आफ्नो मित्र शक्ति मान्न सुरु गरिसकेको छ। भारतले खुलेर गणतन्त्रको समर्थन गर्नु र 2064 असारको अन्तिम साता स्वदेश फर्कनु अघि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले राजालाई विश्वास गर्नु आफ्नो सबैभन्दा ठूलो भूल भनी टिप्पणी गर्नुले यिनको पक्षमा कोही पनि बाँकी नरहेको सङ्केत मिलेको छ। अहिलेसम्मका घटनाक्रम हेर्दा सम्भवतः यिनी नेपालको शाहवंशका अन्तिम राजा हुन्। यिनका एकमात्र पुत्र पारस शाह जनस्तरमा असाध्यै घृणित भएको र नाति हृदयेन्द्र हल्का सुस्त मनस्थितिको भएका कारणले पनि शाहवंशीय शासनको निरन्तरता सङ्कटमा परेको हो। कुलमण्डन खान शाहबाट औपचारिक राजा भएको इतिहास हेर्दा ज्ञानेन्द्र 36औं राजा हुन्। क कुलमण्डनबाट सुरु भएको शाहवंशको इतिहास 36औं अक्षर ज्ञ ज्ञानेन्द्रमा आएर सङ्कटमा पर्नु यस अर्थमा पनि स्वाभाविक होइन। शाहवंशको इतिहास 36औं अक्षर ज्ञमा आएर सङ्कटमा पर्नु यस अर्थमा पनि अस्वाभाविक होइन।